हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि अर्को नयाँ भिडियोमा। म चाहिँ धेरै दिनपछि भ्लग भिडियो लिएर आएको छु। केही काम विशेषताले गर्दाखेरि होइन, अहिले म एक्लै छु, त्यसले गर्दाखेरि। अनि के छ तपाईँहरू सन्चै हुनुहोला होइन, त्यही हो, अरू त केही छैन। मेरो बुढी लिएर अनि बाबु नानी यिनीहरू चाहिँ मलाई छोडेर चाहिँ माइततिर मतलब पोखरातिर बस्न थालेका छन्। त्यही हो। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ खानाहरू बनाएर रेडी छ। आज बिहानै खाना बनाएको छु, अब 8-9 बजिसकेको छ। भात यहाँ चाहिँ भिन्डी र आलुको तरकारी, यो चाहिँ हिजो रातिको च्याउ हो। यहाँ कागती चामल यसरी ल्याउने गरेछ। अनि यहाँ पनि के काम पनि गर्दैछु, हल्का फुल्का काम पनि छ। त्यही हो साथीहरू, एक्लै चाहिँ अलिकति गाह्रो हुँदो रहेछ खाना बनाउन, बिहान बेलुकी, अनि भाँडा माझ्न, त्यसपछि काम पनि गर्न होइन, अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। त्यही हो। अब यहाँ त पहिला किचन थियो होइन, यहाँ चाहिँ हामी सबै बस्दाखेरि यहाँ यस्तो किचन थियो नि त। त्यो किचन चाहिँ किचन मात्रै थियो यहाँ, अहिले चाहिँ किचन र बेड पनि यहीँ भयो क्या। मतलब उता पल्लो कोठा चाहिँ मैले छोडिदिएँ, किनभने अब एक्लोलाई दुई दुईवटा कोठा लिएर त काम छैन होइन, त्यही भएर एउटा कोठा लियो। अनि अब साँघुरै छ, एकदम एडजस्ट गरेर बसेको छु। यहाँ काम गर्ने यता अनि यहाँ सुत्ने, त्यही हो साथीहरू। अब चाहिँ म खाना खान थाल्छु अनि त्यसपछि कामतिर लाग्छु। ल म यहाँ चाहिँ एकछिन यहाँ क्यामेरा चाहिँ अब आफैले सम्हाल्ने, त्यही भएर एकछिन है। ल त साथीहरू, अब चाहिँ म खाना पाकिसकेको छ, अब बिहानको टाइम छ, अब किन ढिलो गर्ने भनेर खाना खान लागेको छु। त्यही हो, अलिकति एक्लै चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। अब हरेक कुराहरूमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, नरमाइलो लाग्दो रहेछ, गाह्रो पनि अनि नरमाइलो पनि हुँदो रहेछ। त्यही हो, अरू त त्यस्तै हो। ल धेरै त नरमाइलो पनि भन्नु हुँदैन। त्यही हो। अब चाहिँ यहाँ खाना खुर्सानी कागती अनि दाल यसरी बेडमा बसेर खान लागेको छु। साथीहरू, अब म चाहिँ सुरु गर्छु। हुन चाहिँ एउटा पहिला पहिला हाम्रो झगडा हुँदाखेरि, दुईजनाको झगडा हुँदाखेरि बुढीले भन्थ्यो कि एक दिन मैले छोडेर गएँ भने थाहा होला नि कस्तो हुन्छ के हुन्छ भनेर भन्थ्यो। तर छोडेर गएको त होइन, ठाउँ छोडेर मतलब उसले उतातिर अब केटाकेटी पढाउनलाई चाहिँ स्कुलमा सस्तो मतलब फी पनि तिर्न नपर्ने, त्यसले गर्दाखेरि उतातिर गएको। बिहान बिहानै कहिलेकाहीँ त मैले खाना पनि खाएन, 2-3 दिन त दिउँसोमा दिनभरि खाना पनि खाइएन। त्यही भएर अहिले चाहिँ बिहान उठेर पानी सानी भर्ने, मुख सुख धुने, गरिन्छ। अनि बिहानै खाना बनाइयो। अब चाहिँ किन ढिला गर्ने खानालाई तरकारी फेरि यसरी बनाएको चाहिँ बहुत मनपर्छ, धेरै पकाएको नै हल्का काँचो काँचो। प्र्याङ्क भिडियोहरू पनि अब आउन छोड्यो होइन, राम्रो थियो। अब बुढी नभएपछि एक्लै अलि मिल्दैन। अब हुन त साथीभाइहरूसित मिलेर गर्नु पर्ला भन्ने सोचेको छु। हुन त कहिलेकाहीँ अब केटाकेटी भेट्न, बुढी भेट्न जाँदाखेरि त्यति बेला पनि बनाउँछु। मान्छेलाई जिन्दगीमा हरेक कुरा पर्छ होइन। म जुन ठाउँबाट म पहिला दाङको लमैमा बस्थेँ, त्यो ठाउँबाट चाहिँ मेरो अलिकति भनौँ न अलिकति व्यवहार बिग्रिएर, अलिकति होइन भयङ्करै अब भनौँ न बिग्रिएर अनि अलिकति ऋण लाग्यो। अनि त्यहाँ चाहिँ अब काम पनि भएन। अनि त्यसपछि अब ऋण धन जसलाई तिर्न छ उनीहरूले चाहिँ दिनदिनै झ्याकझ्याक पनि पारे। त्यसपछि मैले सोचेँ अब यहाँ दिनदिनै झ्याकझ्याक गरेर बस्नुभन्दा यहाँ काम पनि छैन, कमाइ पनि छैन, अब चाहिँ लाग्नुपर्छ भनेर म यहाँ गोर्खामा आएँ। त्यति बेला आउँदाखेरि म जिरो थिएँ कि, एकदम मसँग एक रुपियाँ पैसा थिएन। अनि आफ्नो भनौँ न दाजुभाइ इष्टमित्रहरूलाई पैसा, जुन बेला मान्छेको व्यवहार बिग्रिन्छ त्यो बेलामा चाहिँ आफ्नो आफ्ना भनेका आफन्तहरू, साथी भनेको साथीभाइहरू कोही पनि नजिक पर्दैन। यो चाहिँ मैले भोगिसकेँ होइन। पहिला भने ए के छ कसो छ भन्ने फोन गर्ने यताउति गर्थेँ होइन। एउटा कुरो यस्तो रहेछ कि दिन नपरे पनि आफूमा मसँग धन सम्पत्ति अलिकति भयो भने मान्छेले चाहिँ उ गर्दो रहेछ क्या, मान्दो रहेछ, बरु उसलाई दिन नपरे पनि। अनि त्यसपछि म यहाँ आएँ। आउँदाखेरि कसै सही सपाटो गर्दा पनि कसैले गरेर र कुनै कुनै त यस्तोसम्म गरे कि ए फलानु त्यहाँ यस्तो यस्तो भएर हिँडेको छ, फेरि तँसँग पैसा माग्ला नि हो, नदेस् फेरि यस्तो हुन्छ उस्तो हुन्छ फसिन्छ भन सम्म भने त्यस्तो हुन्छ, गाह्रो हुन्छ होइन। अहिले पनि हामी स्ट्रगल फेसमा छौँ। त्यही भएर केटाकेटीलाई पढाउनको लागि अब अलिकति पैसा जोगिए पनि कमसेकम केटाकेटीले राम्रो पढुन् भनेर चाहिँ यसरी हामी अलग अलग बसेका छौँ। बेला बेलामा भेट्न जाने यताउति त गरिहालिन्छ। त्यही अब चाहिँ किनभने मैले धेरै मान्छेहरूलाई काम सिकाएँ होइन, हरेक कुराहरू गरेँ, तर आज मलाई अप्ठ्यारो पर्दाखेरि कसैले पनि सहयोग गर्दैन। सुरुमा यो गोर्खामा म आउँदाखेरि सुरु भन्नाले यही व्यवहार बिग्रेपछि हामीसँग पैसा नभएर अब यहाँ चिनेको पनि कोही थिएन। अब भए पनि कसैले दिन्न थिए। अब आएको 1-1.5 महिना त भएको थियो, अनि पैसा चामल ल्याउने पैसा नभएर अनि आलु र दाल पकाएर खाएका पनि छौँ। दुःख गर्नुपर्छ, एक दिन सुख हुन्छ। ल साथीहरू, म त खाना पनि खाएर भइसकेँ। कुरै कुराको स्वरमा खाना अलिक बेसरी खाएँ कि मिठो चाहिँ भएछ। ल ल साथीहरू, त्यही हो, सपोर्ट गर्नु होला, माया गर्नु होला। तपाईँहरू हुनुभयो र तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने त्यहाँभन्दा हामीलाई अरू केही पनि चाहिँदैन। साथ सपोर्ट गर्नु होला। अब यही भ्लगहरू बनाउँदा पनि अब यस्तो भ्लग बनाएर हुन्छ यिनीहरूले, कसले हेर्छ यस्ता भ्लग सकलाई यिनीहरू क्या भनेर पनि भने। त्यही भ्लग बनाउँदा पनि कतिपयले तिमीहरूले भ्लग बनाउँदै हिँड्ने यताउति गर्ने, हाम्रो पैसा नतिर्ने। अनि यो भ्लग बनाउनलाई पैसा लाग्छ र? लाग्दैन नि। मोबाइल छ, मोबाइल भएपछि त्यहीँबाट बनाउने हो। यो मान्छेले के हुँदो रहेछ भने चाहिँ त्यसले केही गर्न लायो भनेर चाहिँ त्यसलाई चाहिँ बिगार्न खोज्दो रहेछन् कि। नत्र भने यो भ्लग बनाउनु त पैसा लाग्ने त होइन। मैले नयाँ क्यामेरा लिएर गरेको पनि होइन, मसँग मोबाइल थियो त्यसबाट गरेको। एडिटिङ गर्न यताउति गर्न म जानिहालेको थिएँ। त्यही पनि मान्छेले नभएर हाम्रो पैसा दिन पर्दैन, तैँले चाहिँ भ्लग बनाउने, युट्युबमा यस्तो भिडियो हाल्ने, उस्तो गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर भन्छ। हुन त भन्नेले के भन्छ के भन्दैन त्यसमा मतलब छैन। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने त्योभन्दा अरू मलाई केही पनि चाहिँदैन। ल आजलाई चाहिँ यति नै भन्न चाहन्छु। फेरि अरू पनि आउनु ल्याउँछु भिडियोहरू, यस्तै कुराकानी कस्तो के हो त्यो तिनीहरू ल्याउँछु है त साथी। ल बाई।